चाँडो निको हुन्छ कि भनेर प्राइभेटमा चेक गराउँदाखेरि चाहिँ पेटमा क्यान्सर देखियो। अनि नेपालमा अथवा देश विदेशमा रहनुहुने मेरा दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दछु कि दुई चार पैसा अगर त हजुरहरूले सहयोग गर्नुभयो भने मेरो ज्यान बाँच्छ कि भन्ने मेरो एउटा आशा हो।
जानेमाने गायककार अर्घाखाँची वासी वसन्त लम्सालका दाजु विष्णु लम्सालजीलाई आन्द्राको क्यान्सर हुँदाखेरि इन्डियाको राजिव गान्धी क्यान्सर हस्पिटलमा उपचारमा भर्ना हुनुभएको छ र उहाँको आर्थिक कमजोर हुँदाखेरि वसन्त लम्सालजीले सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग सहयोगी दाताहरूसँग उहाँले सहयोगको अनुरोध गर्नुभएको छ र समग्र सहयोगदाताजीले विष्णु लम्सालजी वास्तवमा गायककार वसन्त लम्सालजीका दाजी हुनुहुन्छ र उहाँलाई सहयोग गर्न इच्छा राख्ने र सहयोगी दाताहरूलाई निम्न नम्बरमा तलतिर दिएको नम्बरमा सम्पर्क गरेर उहाँलाई डाइरेक्ट केही सहयोग तपाईँले चाहे थोरै धेरै नभए पनि थोरै धेरै बुँद बुँदबाट घडा भरिन्छ भने चाहिँ सक्दो सहयोग चाहे तपाईँले 100 रुपियाँ किन नहोस्, 1000 रुपियाँ किन नहोस्, जरुर गरिदिनु होला भन्ने अनुरोधको सहित तपाईँलाई विनरोध हाम्रो एनबिआई न्युजले पनि अनुरोध गर्छ और सक्षम व्यक्तिले नै सहयोग गर्ने हो। सक्षम नभए तपाईँले त्यसलाई प्रचार गरिदिनु होला। जो सक्षम हुनुहुन्छ उहाँले यो सहयोग पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
नमस्कार, मेरो नाम विष्णु लम्साल, मेरो घर अर्घाखाँची पाणनी गाउँपालिका वडा नम्बर 8। म विगत 6-7 महिनादेखि बिरामी परेको थिएँ। नेपालमै चेक जाँच गराउँदा कुनै बिमारीको पत्ता लागेन। 1.5-2 लाख रुपियाँ पैसा पनि खर्च भइसक्यो। अनि सन्चो भएन। सन्चो नहुँदा म इन्डियामा आएँ। इन्डियामा अल इन्डिया मेडिकलमा चेक गराउँछु भनेर आएको थिएँ। त्यहाँ चाहिँ धेरै समय लाग्ने भयो त्यहाँ इलाजको सिलसिला चल्नको लागि। अनि प्राइभेटमा चाँडो हुन्छ कि भनेर मलाई चाहिँ बढी तकलिफ भइरहेको थियो। चाँडो हुन्छ कि चाँडो निको हुन्छु कि भनेर प्राइभेटमा चेक गराउँदाखेरि चाहिँ पेटमा क्यान्सर देखियो। अनि डाक्टरहरूसित सल्लाह लिँदाखेरि चाहिँ सन्चो हुन्छ भन्नुभयो, तर खर्च चाहिँ धेरै बताउनु भयो। लगभग तपाईँको इन्डियन 10 लाख जति खर्च हुन्छ भन्ने बताउनु भयो। तर चाहिँ उहाँले चाहिँ आश देखाउनु भयो कि अपरेसन गरिसकेपछि 100मा 99% ठिक हुन्छ भन्ने आश देखाउनु भयो। अनि त्यत्रो पैसा ल्याउनको लागि चाहिँ मेरो घरमा चाहिँ त्यस्तो आर्थिक स्थिति खासै राम्रो छैन। अलिअलि भएको पैसा चाहिँ नेपालमै खर्च भयो इलाजको क्रममा। यहाँ आइसकेपछि अब कसरी बाँचिन्छ भन्ने चाहिँ योजनामा जुटेका छौँ। नेपालमा अथवा देश विदेशमा रहनुहुने मेरा दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दछु कि दुई चार पैसा अगर त हजुरहरूले सहयोग गर्नुभयो भने मेरो ज्यान बाँच्छ कि भन्ने मेरो एउटा आशा हो। मेरा दुईटी छोरी छन्, बुवा हुनुहुन्न, बितेको 2 वर्ष भयो। आमा हुनुहुन्छ, बुढी हुनुहुन्छ। उहाँको पनि कुन बेला कुन बेला के हुन्छ भन्ने थाहा छैन। गम्भीर स्थिति छ घरको पनि। दाइ हुनुहुन्छ, उहाँ चाहिँ छुट्टिएर बस्नु भएको छ। भाइ छ, उसले पढ्दैछ। म थिएँ एउटा घर सम्हाल्ने। अनि मेरै यस्तो हालत भएपछि 2-3 वर्षदेखि कमाउन पनि जान सकेको छैन। अनि हुँदाहुँदै यस्तो दशा लाग्यो, यस्तो रोग लाग्यो कि अब मरिन्छ कि भन्ने स्थितिमा पुग्यो। तर पनि डाक्टरहरूले आशा देखाउनु भएको छ कि बाँच्न सकिन्छ, तर यसमा खर्च धेरै आउने भयो। त्यही भएर हजुरहरूलाई एउटा रिक्वेस्ट अथवा तपाईँले सहायता गर्नुभयो भने मेरो जीवन बाँच्न सक्यो भने मेरा छोरा छैनन्, छोरी छन् दुईटी, उहाँहरूको आशीर्वाद लाग्नेछ तपाईँहरूलाई।